तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हामी काठमाडौँको अनामनगरमा छौँ। आज हाम्रो बिचमा हिन्दू अभियन्ता अभिषेक जोशीजी हुनुहुन्छ। उहाँसित आज हामी धेरै लामो समयपछि, एक वर्षपछि म जयमसी टिभीको सञ्चालक वीरेन्द्र धनुषे विशेष अन्तर्वार्ता लिनको लागि आएका छौँ। अनि आजको हाम्रो विशेष अन्तर्वार्ता आजको समसामयिक विषयमा र एक वर्षको अभिषेकजीको अपडेट लिएर हामी जस्ताको त्यस्तै आउँदैछौँ। अभिषेकजी नमस्ते।
जय शम्भु हजुर।
अभिषेकजी, तपाईँ अहिले एकदम बजारमा व्यापक हल्ला छ। कमल थापाले पहिले नेतृत्व गरेको र अहिले राजेन्द्र लिङ्गदेनले नेतृत्व गरेको राप्रपा नेपालमा जानुभएको छ।
हल्ला होइन नि, यथार्थ हो।
यथार्थ तपाईँ जानुभएको छ यो पञ्चहरूको पार्टीमा, मण्डलीहरूको पार्टीमा किन जानुभयो?
किन पञ्चहरूको मण्डलीहरूको पार्टीमा जान हुँदैन भनेर नेपालको संविधानमा लेखा छ कि ऐन कानुनमा लेखा छ कि सामाजिक मान्यता छ कि के जाने नहुने कारण चाहिँ के?
होइन, यो पहिलेदेखि अब तिनीहरूले पञ्चायतकालमा फेल भए, जनतालाई बहुदल दिएनन् भनेर धेरैजनाको गुनासो छ नि।
पञ्चायतमा राजनीतिक दल थिएनन्, त्यसकारणले पञ्चायतमा पास फेलको कुरै हुँदैन। बहुदल आएपछि नेपालभित्र नेपाली मान्यता, नेपाली संस्कार, नेपाली मेन्टालिटी बोकेर खुलेको एउटा मात्र पार्टी राप्रपा हो। किन छिरे भन्ने पहिलो कुरो त्यही हो। यो इन्डियामा खुल्या पनि होइन, या विदेशीको सिद्धान्त बोकेर, चाइनिजको अमेरिकनको सिद्धान्त बोकेर खुल्या पनि होइन। त्यसकारण यसलाई एक्सेप्ट गरियो, एउटा कुरो। दोस्रो कुरो के हो, वर्तमान राप्रपाको नेतृत्वले राष्ट्रियताको पक्षमा, मौलिकताको पक्षमा, धर्म संस्कृतिको पक्षमा आफ्नो अडान कायम गरेको हुनाले र अन्य राजनीतिक दलहरूले यो अडान देखाउन नसकेको हुनाले अडान राख्नेलाई समर्थन गर्नुपर्छ, अडान नलिने, विदेशीको इसारामा नाच्ने, विदेशीका दर्शन नेपाली समाजमा भजाएर आफ्ना मूल्य मान्यताहरू हरास गर्ने राजनीतिक दलहरूलाई चाहिँ पतन गर्नुपर्छ भनेर नैतिक समर्थन दिनको लागि राप्रपाको साधारण सदस्यता लिएको
अब विशेष गरी काङ्ग्रेस भनौँ, नेपाली काङ्ग्रेस नेपालको भिजन, नेपालको मिसन बोकेर बीपीको एउटा भिजनसहित सुरु भएको पार्टी हो नि त, Democratic party.
हो। हो,
तर त्यो पार्टीमा धेरै कुरा अट्छ। यस्ता हिन्दूवादी पनि छन्, विभिन्न राजावादी पनि छन्, अर्थात् एकदमै डेमोक्रेटिक विचारका पनि छन्। र तपाईँ जस्तो एउटा होनहार युवा जो देशको लागि केही गरौँ भन्ने भावना छ, तपाईँ बरु त्यस्तो पार्टीमा जानुपर्ने होइन र?
हिन्दूवादी त भोलि तपाईँ एउटा चाहिँ दल खोल्नुहोस्, त्यसमा पनि आउलान्। हिन्दू आस्था भएको मान्छे आउनु ठुलो कुरो होइन, क्रिस्चियन आस्था भएको मान्छे आउनु ठुलो कुरो होइन। धार्मिक आस्था बोकेको मान्छे मन लागेको राजनीतिक दलमा जान्छ, त्यो उसको आफ्नो स्वतन्त्रताको कुरो हो। तर म जुन राजनीतिक सङ्गठनमा आबद्ध हुन जाँदैछु, त्यो राजनीतिक सङ्गठनले मेरो मौलिकता बोक्छ कि बोक्दैन, मेरो धर्म संस्कृतिलाई सम्बोधन गर्छ कि गर्दैन, मेरो देशको राष्ट्रियतालाई बलियो बनाउने भूमिका खेल्छ कि खेल्दैन भन्ने कुरालाई विचार गर्नुपर्छ। त्यसकारणले अब हिन्दू धर्म मान्नेहरू त कहाँ छैनन्, धर्मै नमान्ने कम्युनिस्ट पार्टीमा पनि छन्, कङ्ग्रेसभित्र पनि छन्, जनता समाजवादी जो चाहिँ हिन्दू धर्म विरुद्ध गतिविधि गर्नको लागि प्रख्यात राजनीतिक दल हो त्यहाँभित्र पनि छन्। त्यो हुनु ठुलो कुरो भएन, तर त्यहाँभित्र जाँदाखेरि आफ्नो विवेकको कसौटीमा मूल्य मान्यताहरूलाई दाँजेर यता जाँदा मेरा मूल्य मान्यताहरूको सम्मान हुन्छ, यता जाँदा मेरो मूल्य मान्यताहरूको अपमान हुन्छ भन्ने कुरो बुझेर जानु एउटा कुरा हो। त म बुझेर गएको
अनि अब भनौँ न, तपाईँ अब यस्तो मूल्य मान्यता बुझेर गयो रे होइन, तर तपाईँको त्यही पार्टीमा अहिले झगडा भइरहेको छ।
हो।
कमल थापा छुट्टै पार्टी खोल्ने भनेर उफ्रिरहेको छ र राजेन्द्र लिङ्गदेन अध्यक्ष भएको स्वीकारेको छैन कमल थापाको टिमलाई।
के झगडा, के भयो त?
यो बारे के सत्य तथ्य कुरा भनिदिनुहोस् त हाम्रो।
कमल थापालाई मात्रै होइन, तपाईँलाई पनि चित्त नबुझेको ठाउँबाट निस्केर गएर नयाँ राजनीतिक दल खोल्ने अधिकार नेपालको संविधानले दिएको छ। त उहाँलाई अब वर्तमान राप्रपामा चित्त बुझेको छैन, उहाँलाई नयाँ दल खोल्नबाट नेपाल संविधानले पनि रोक्दैन, वर्तमान राप्रपाले पनि रोक्न सक्दैन। त्यो उहाँको स्वतन्त्रताको कुरो
अब अलिकति म तपाईँलाई, अब तपाईँ हिन्दू धर्म दर्शनको वकालत गर्नुहुन्छ, तपाईँ चाहिँ हिन्दू धर्मको दर्शन वकालत गर्ने मान्छे अब हिन्दूवादी पार्टीमा जानुभयो।
हो।
मेरो विचारमा तपाईँ त बरु क्रिस्चियन लिडरहरूले सुरु गरेको पार्टीमा गएर केही राखेको भए के हुन्थ्यो कि, कस्तो लाग्छ?
राप्रपाले हिन्दुत्वको एजेन्डा बोकेको भए पनि नेपालका मूल रैथाने धर्म संस्कृतिहरू, बुद्धिस्टहरू, किराँतहरू, बोनहरू, यिनीहरूको पनि सम्मान गर्ने राज्यता
भनेपछि मुसलमान र क्रिस्चियनको खेतो खन्ने होइन त?
किन खेदो खन्ने? मुस्लिमलाई पनि सम्मान गरेको छ, क्रिस्चियनलाई पनि सम्मान गरेको छ। आस्थालाई सम्मान गर्ने हो, धर्मान्तरणलाई विरोध गर्ने हो, नीति त्यो हो।
राप्रपाको पर्सनल बिलिफलाई, फेथलाई चाहिँ उसले रेस्पेक्ट गर्छ।
आस्थालाई सम्मान गर्ने हो,
जो धर्म रूपान्तरण अथवा रिलिजन कन्भर्टेस गर्न लागेका छन् तिनीहरूलाई रोक्ने भनेको हो।
धर्मान्तरण गर्न आउँछ, रोक्ने। यसलाई म अझ प्रश्न पार्छु। नेपालको परिचय बोकेका धर्म संस्कृति भनेका हिन्दू, बुद्धिस्ट, किराँत, बोन यिनीहरूले बोकेका छन्। यिनी धर्महरूबाट नेपाल सरकारले पैसा पनि कमाइरहेछ पर्यटनको नाममा। त्यसकारणले जुन धर्म संस्कृतिबाट नेपाल सरकारले पैसा कमाएको छ त्यो धर्म संस्कृतिलाई विशेष सम्मान गर्नुपर्छ। र मुस्लिम र क्रिस्चियनको कुरा, जन्मजात मुस्लिम जन्मजात क्रिस्चियनको आस्थामाथि कसैले पनि आघात पुर्याउने अधिकार छैन, मलाई पनि त्यो अधिकार छैन। तर मेरो चाहिँ मुस्लिम सम्प्रदायमा आइजा, मेरो चाहिँ क्रिस्चियन सम्प्रदायमा आइजा भनेर मुस्लिमले गैर मुस्लिमहरूलाई, क्रिस्चियनले गैर क्रिस्चियनहरूलाई चाहिँ ट्र्यापमा पार्न खोज्छ, उनीहरूको चाहिँ समस्याहरू समातेर आफूतिर आफ्नो पन्थभित्र छिराउन खोज्छ भने त्यस्तो खालको गतिविधिको त विरोध गर्ने नै हो नि।
अब तपाईँ एउटा अभियन्ता हुनुहुन्छ होइन, तपाईँका लाखौँ फलोवर्सहरू छ। तपाईँ वर्षेनी कहिले जिरो किलो पार्टीमा बस्नुहुन्छ, कहिले राप्रपामा छिर्नुहुन्छ, अब अर्को पालि कुन पार्टीमा छिर्ने हो थाहा छैन। तपाईँ पनि स्थिर भएर बसेन नि त एउटा पार्टीमा, के हो कारण?
यो चाहिँ अब कस्तो हुँदो रहेछ भन्दाखेरि यो एउटा समय यस्तो आयो, राजेन्द्र लिङ्गदेनप्रति पहिलेदेखि एउटा चाहिँ ममा चाहिँ व्यक्तिगत रूपले पनि सकारात्मक भावहरू थिए र हामीहरूको आपसी छलफलहरू चलिराख्दाखेरि पनि यदि राजेन्द्र लिङ्गदेनको नेतृत्व स्थापित हुन्छ भने हामीले समर्थन गर्नुपर्छ भन्ने कुरा थियो। र महाधिवेशनको समय आए पछाडि उहाँले उम्मेदवारी दिनुभयो। उहाँले आफ्नो प्यानल घोषणा गर्ने समयदेखि नै हामी उहाँसँग एउटा चाहिँ सम्पर्कमा थियौँ। र त्यस पछाडि अब उहाँले जब त्यो आँट गर्नुभयो त अब हिजोको दिनमा यो नेतृत्वलाई सघाउनुपर्छ भनेर बसेका थियौँ, आज त्यो नेतृत्वले अगाडि बढ्ने चाहना व्यक्त गर्दा त एउटा ब्याक सपोर्ट त दिन पर्यो नि त भन्ने हिसाबले महाधिवेशन सेरोफेरोदेखि हामी उहाँलाई चाहिँ आफ्नो चाहिँ ठाउँबाट सहयोग गर्यौँ।
भनेपछि राजेन्द्र लिङ्गदेनबाट तपाईँहरू आफ्नो मिसन र भिजन पुरा गर्दै हुनुहुन्छ
मिसन र भिजन पुरा गर्ने भन्दा पनि प्रत्येक देशको आफ्नो धार्मिक सांस्कृतिक पहिचानहरू हुन्छन्, प्रत्येक देशका आफ्ना मूल्य मान्यताहरू हुन्छन्, मौलिकताका कुराहरू हुन्छन्, राजनीतिक अभ्यासका कुराहरू हुन्छन्, परम्परादेखि चलिआएका ती चिजहरूको संरक्षण हुनुपर्छ, तिनीहरूको सम्बोधन हुनुपर्छ, हाम्रो मान्यता।
भन्नु हुनुपर्छ भन्ने तपाईँको। अब तपाईँ र तपाईँको पार्टीको भनौँ न, विशेष गरी राप्रपा नेपालको अहिले छ नि हाम्रो क्रिस्चियन अगुवाहरूले सुरु गरेको पार्टी छन् दुई चारवटा, तिनीहरूलाई हेर्ने दृष्टिकोण के त क्रिस्चियन अगुवाहरूले सुरु गरेको पार्टीप्रति?
तपाईँले अघि सोध्नुभयो नि क्रिस्चियनले सुरु गरेको पार्टीमा किन नगएको भनेर। पहिलो कुरो त त्यो पार्टीका अध्यक्षहरू, महासचिवहरू या कोषाध्यक्षहरू उनीहरूसँग हाम्रो चित्त बुझाउने खालका कुनै नीति सिद्धान्तहरू, दर्शनहरू छैनन्। उनीहरूको अवधारणा पत्र या घोषणा पत्रले अभिषेक जोशी जस्ता व्यक्तिहरूको बौद्धिकतालाई सम्बोधन गर्न सक्दैन। अर्को कुरो, त्यहाँ गएर अध्यक्षलाई नै यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेर सिकाउनु पर्यो भने गएको औचित्य काम लाग्दैन, हैन? राजनीतिक दल कुरा सुन्दैन भन्दा पनि त्यो बायस्ड हुने दृष्टिकोण देखा परेको छ।
भनेपछि कुरा सुन्दैन भनेको हो?
त्यस कारणले त्यो एउटा स्वार्थ अन्तर्गत खोलिएको चिजले हामीले समर्थन गर्न सक्दैनौँ। प्रश्न कुरो
भनेपछि क्रिस्चियनहरूले अगुवाहरूले खोलेका पार्टीहरू चाहिँ स्वार्थी पार्टी हुन् भन्न खोज्या तपाईँले?
स्वार्थ हो, राजनीतिक स्वार्थ हो।
कसरी कसरी?
क्रिस्चियन महासङ्घको भनाइअनुसार नेपालमा 30 लाख क्रिस्चियनहरू छन् जनसङ्ख्या। त्यो 30 लाख क्रिस्चियन विभिन्न राजनीतिक दलमा डिभाइडेड भएर बसेको छ, विभाजित भएर बसेको छ। त 30 लाख जनसङ्ख्या भनेको त झन्डै झन्डै हिसाबै गर्ने हो भने पनि संसदमा 4-5 वटा या 8-10 वटा सिट दिलाउन सक्ने क्षमता भएको जनसङ्ख्या हो। त अहिले जो क्रिस्चियन राजनीतिक दलहरू खुलेका छन्, अब यिनीहरूमा लालच के पैदा भयो त भन्दा क्रिस्चियन सङ्ख्या नै हामी कहाँ संसदमा पुर्याउन सक्ने सामर्थ्य भइसक्यो भने राजनीतिक दल किन नखोल्ने त भन्ने भयो। यसैमा अर्को कुरो जोड्न चाहन्छु, यो आजको कुरो होइन, तपाईँ मेरो 3 वर्ष अगाडिको भिडियो हेर्नुहोस्, त्यहाँनिर पनि मैले भनेको छु, आज यिनीहरू समाजमा छिरेका छन्, सङ्ख्या बढाउँछन्, सङ्ख्या बढाएपछि राजनीतिक दल खोल्छन् र त्यस पछाडि स्थानीय निकायहरू कब्जा गर्छन्, नगरपालिकाहरू वडाहरू कब्जा गर्छन्, प्रदेश सरकार कब्जा गर्छन्, केन्द्र सरकार कब्जा गर्छन् र नेपाललाई इसाई राष्ट्र घोषित गर्छन्। यो त नीति नै हो। त्यो नीति अन्तर्गत
भनेपछि इसाई राष्ट्र घोषणा गर्दा बिग्रिन्छ त के?
अब त्यो बिग्रिने नबिग्रिने कुरो त त्यहीँनिर पुगेपछि थाहा होला नि। तर जे जति पनि क्रियाकलापहरू यहाँसम्म आइपुग्नलाई भए, जे जति पनि यति लामो समयसम्म गरिएको छ, त्यसको मूल उद्देश्य त राजनीतिक दल खोलेर चाहिँ ब्यालेट मार्फत नै संसदमा पुगेर आफ्नो कुरा स्थापित गर्ने हो। यसै पनि हामीले हेरौँ, वर्तमान राजनीतिक दलहरू, वर्तमान शासन व्यवस्था, वर्तमान सरकारहरू, वर्तमान संसदहरूले हिन्दूहरूको भन्दा बढी या बुद्धिस्टहरू, किराँतहरूको भन्दा बढी त इसाईहरूको माग सम्बोधन गरिरहेछ त।
अनि तपाईँको विचारमा क्रिस्चियनहरूले छुट्टै पार्टी खोल्नु असल या क्रिस्चियनहरू अरू पार्टीमा गएर राजनीति गर्नु असल? तपाईँको के धारणा, व्यक्तिगत धारणा?
छुट्टै पार्टी खोल्नु असल
छुट्टै पार्टी खोल्नु असल हो?
एकदम।
कसरी?
त्यसो हुँदाखेरि कित्ता क्लियर हुन्छ। म त अपिल गर्छु यो भिडियोबाट, जति पनि देशभरिका क्रिस्चियन मित्रहरू छन्, कम्युनिस्टहरूमा, समाजवादीहरूमा, कङ्ग्रेसहरूमा अल्झेर बसेका, उहाँहरू सबैलाई मेरो हात जोडेर विनम्र अनुरोध हो, ती राजनैतिक दलमा तपाईँ समय खेर नफाल्नुहोस्,
अरू दलहरूमा
समय खेर नफाल्नुहोस्। तपाईँका अगुवाहरूले जुन क्रिस्चियन राजनैतिक दल खोलेका छन् त्यहाँभित्र गइदिनुहोस्, त्यसलाई संसदमा पुर्याइदिनुहोस्। तपाईँहरूले त्यति गरिदिनु भयो भने यहाँ अहङ्कारी हिन्दू जमात जो छन्, सेकुलर भनाउने नालायक गद्दार कुलङ्गार हिन्दूहरू जो छन्, तिनको घैँटामा बल्ल घाम लाग्थ्यो क्या। लात खाएपछि, क्रिस्चियनको लात खाएपछि बल्ल निद्राबाट बिउजिने हिन्दूहरूको सङ्ख्या ठुलो छ।
भनेपछि तसर्थ
त्यसकारण तपाईँहरूले यी सुतेका नालायक हिन्दूहरूलाई राजनीतिक लात हानिदिनुहोस्, ताकि भोलि यिनीहरू जागुन्, बिउजिउन् र यिनीहरूले पनि एउटा धार्मिक राजनीतिक दल खोल्ने आँट गरून्। त्यो कारणले पनि मेरो त अनुरोध हो, यो काङ्ग्रेसमा कम्युनिस्टमा किन अल्झिरा, किन इसाईहरू तपाईँहरू त्यो काङ्ग्रेस कम्युनिस्टमा समाजवादीमा अल्झिदिएर न हामी सही ढङ्गले अगाडि बढ्न सकेका छौँ, न तपाईँहरू सही ढङ्गले अगाडि बढ्न सक्नुभयो
तपाईँ इसाईहरू सबैतिर गोलमाल भएको छ भन्ने हो।
हो नि।
अनि तपाईँले हामीले सुनेको तपाईँको राप्रपामा धेरै क्रिस्चियनहरू प्रतिनिधि पनि छन् भन्दैछन् नि, अब उनीहरूलाई त्यही भन्ने हो?
छन् रुबी भ्याली उपत्यकामा छन्। कस्तो दे भन्ने हो?
तिनीहरूलाई अब क्रिस्चियन अगुवाले खोलेको पार्टीमा जानुहोस्, राप्रपा नेपाल छोड्नुहोस् भन्ने हो।
जानुहोस् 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 जानुहोस्, के एकदमै। त्यसो भएपछि
अनि त्यो गर्दा तपाईँलाई के फाइदा?
हामी पनि त हाम्रो एजेन्डामा क्लियर भएर निर्धक्क भएर अगाडि बढ्न सक्छौँ नि त।
भनेपछि तिनीहरूले अलिकति गोलमाल गर्ने भएन, अर्थात् अब्जेक्सन गर्ने भएन भन्ने हो।
मैले भने राप्रपाको मात्रै होइन, राप्रपामा त सीमित सङ्ख्यामा इसाईहरू छन्, अन्य देश अन्य काङ्ग्रेसमा ठुलो सङ्ख्यामा छन्, कम्युनिस्टमा ठुलो सङ्ख्यामा छन्, समाजवादी तपाईँ हेर्नु बाबुराम त क्रिस्चियनहरूको नाइके नै हो।
अरू काङ्ग्रेस
त बाबुराम भट्टराई जस्तो मान्छेलाई क्रिस्चियनको नाइके बनाउनु भन्दा या त्यहाँभित्रका नाइके बनाउनुहोस्, नेता बनाउनुहोस्, सांसद बनाउनुहोस्,
क्रिस्चियन अगुवालाई नै नायक बनाउन असल छ। अनि यो सि.बि.गहतराजले अहिले पार्टी खोल्दैछ नि, यो बारे के हो तपाईँको धारणा?
ठिक छ। उहाँ
राष्ट्रिय क्रिस्चियन महासङ्घको अध्यक्षले अहिले एउटा सामाजिक एकता पार्टी नेपाल खोल्छु भनेर उफ्रेको छ, के छ सि.बि.गहतराजलाई तपाईँको सल्लाह?
प्रेम आलेज्यूले झपारेपछि बल्ल उहाँको बुद्धि खुलेछ भने अब राजनीतिक दल खोल्नुपर्छ भन्ने लाग्यो।
उहाँले आफैले स्वीकार्नु भएको छ यो कुरा, के हो? प्रेम आलेले मलाई थर्काएपछि मैले चाहिँ पार्टीको अध्यक्ष हुनै पर्ने रहेछ, यो संस्थाको अध्यक्ष भएर काम रहेछ भनेर सिबीले भन्यो भन्दैन
एउटा मन्त्रीलाई एउटा मन्त्री भनेको माननीय हो, देशभरिका जनताको प्रतिनिधि हो। उसलाई एउटा प्रक्रिया अन्तर्गत मेरो कार्यक्रममा आइदिनुहोस् भनेर अनुरोध गर्ने हो नि। चिठी लगेर मेरो कारिन्दा हो भने जस्तो गरेर टेबलमा चिठी फालेर ल तपाईँ मेरो कार्यक्रम अर्डर दिने हो, आदेश दिने हो। प्रेम आले मगर भनेको सि.बि.गहतराजले बनाएको मन्त्री हो कि सि.बि.गहतराजको जुनियर हो कि सि.बि.गहतराजको कारिन्दा हो के हो त? मर्यादाको हिसाबले पनि, पदको हिसाबले पनि, सम्मानको हिसाबले पनि मन्त्रीज्यू भनेर कुरा गर्नुपर्ने होइन। र एउटा प्रक्रिया अन्तर्गत मन्त्री हो, उहाँको हजार काम हुन्छन्, हजार ठाउँमा पुग्नुपर्ने हुन्छ, हजारवटा चाहिँ समस्या सम्बोधन गर्नुपर्ने हुन्छ। त उहाँलाई हाम्रो कार्यक्रम छ फुर्सद भए आइदिनुहोस् पो भन्ने हो त, आउने कि नआउने यो के हो त?
भनेपछि त्यहाँ सि.बि.गहतराजको गल्ती कि प्रेम आलेको गल्ती तपाईँको विचारमा?
यो सि.बि.गहतराजको गल्ती हो।
कसरी
सिबी मैले भनेन, एउटा मन्त्रीलाई अनुरोध गर्ने कि आदेश दिने हो त?
थर्काउने?
थर्काउने।
थर्काएकै हो त?
अनि मगरको छोरो यार कहाँ थर्काएर सहन्छ र भने बाहुन क्षेत्रको प्रचण्ड हो र चाकडी चाप्लुसी गर्नलाई, माधव नेपाल हो र चाकडी चाप्लुसी गर्नलाई सि.बि.गहतराजलाई बिगारेको कसले भन्नु न?
कसले बिगारेको सिबी?
प्रचण्डले, बाबुरामले, त्यो बाहुनहरू छन् नि कम्युनिस्ट नामका बाहुनहरू, यिनले
ए कम्युनिस्ट नामक बाहुनहरूले सि.बि.गहतराजहरूलाई बिगारे।
एकदम प्रचण्डको हेर्नु न एउटा त्यो सि.बि.गहतराजको कार्यक्रममा गएर दिएको लेक्चर, बाबुरामको हेर्नुहोस्। त्यसो भए त सि.बि.गहतराज त के फुरुङ्ग भयो भने ओहो म त नेताहरूभन्दा ठुलो रहेछु भन्ने भ्रम परेको थियो क्या।
अब अभिषेक जोशीजी, हाम्रो देश नेपाल विभिन्न जात, विभिन्न भाषा, विभिन्न धर्मका मान्छेले मिलेर बनेको छ।
अझ एउटा कुरा सम्झेँ, मैले कुरो सम्झेँ क्या, म त मुस्लिमहरूलाई पनि के भन्छु भने नि, भाइ तमाम राजनीतिक दल छोडेर तपाईँ पनि आफ्नो राजनीतिक पार्टी खोल्नुहोस्, कित्ता तपाईँहरूको पनि क्लियर पार्नुहोस्।
अब अलिकति अब तपाईँले यस्तो भन्दै हुनुहुन्छ, तर त्यहाँका मान्छेले के भन्छन् भने हामीले छुट्टै पार्टी खोल्नु हुँदैन, त्यो विभिन्न पार्टीमा छिरेर हाम्रो मिसन पुरा गर्नुपर्छ भन्छन्। तपाईँले उल्टो सजेसन दिनु भएन र हाम्रा यी विभिन्न धर्मका मान्छेलाई?
त्यही विभिन्न पार्टीमा छिरेर मिसन चाहिँ सफल बनाउने भन्ने नाममा तपाईँहरूका ती त्यस्ता क्रियाकलापले गर्दा यहाँ सेकुलर हिन्दू भनाउँदा नालायकहरूको सङ्ख्या बढ्न थाल्यो क्या देशमा। त्यही भएर ती नालायक हिन्दूहरूलाई
भनेपछि तपाईँले सबै हिन्दूहरूलाई अलिकति कट्टरवादी बनाउन खोज्नु भएको हो, आरएसएस जस्तै, बजरङ्ग दल जस्तै
लात खाएपछि त कट्टर बन्न बाध्य होला नि त, घैँटोमा घाम लाग्ला नि त।
भन्ने हो। अब हामी यो धर्म जातीयताको कुरातिर नअल्झ्यौँ होइन। अब हाम्रो देश विकास हुने के छ त तपाईँसँग रोड म्याप? त्यही धर्मको कुरा गरेर झगडा गर्ने हो तपाईँ?
नेपाललाई धार्मिक राष्ट्र घोषणा गरेर विश्वभरिका हिन्दूहरू, विश्वभरिका बुद्धिस्टहरू, विश्वभरिका धर्म संस्कृतिमाथि रुचि राख्ने मानिसहरूलाई धार्मिक पर्यटकको नाममा या के भन्छन् यो खोज अनुसन्धान गर्ने पर्यटनको नाममा ठुलो सङ्ख्यामा हामी भित्राउन सक्छौँ। एउटा पख्नुहोस् न, जवाफ दिन दिनुहोस्।
भनेपछि तपाईँले मोदीको मिसन भिजनलाई साथ दिनुभयो।
अरे जवाफ दिन दिनु नि यार, जवाफै पुरा भएको छैन भने ए तपाईँ कस्तो यार प्रश्न गर्नुहुन्छ, जवाफ दिन दिनु। एउटा त्यसरी हामी समृद्धिको बाटोमा जान सक्छौँ। अर्को, नेपालमा ध्यान केन्द्रहरू, योग केन्द्रहरू, आयुर्वेदका केन्द्रहरू खोलेर त्यसरी पनि हामी मानिसहरूलाई यहाँ निम्त्याएर आफूलाई समृद्धिको बाटोमा लिएर जान सक्छौँ।
भनेपछि तपाईँको त यो कुरा एक अर्थमा राम्रो होला, तर कतिले के भन्छ भने जब नेपाल एउटा हिन्दू राष्ट्र घोषणा हुन्छ तब नेपाल चाहिँ इन्डियामा विलय हुने धेरै सम्भावना छ, यो इन्डियाको यो भाजपाको यो भिजन र मिसन हो भन्छन् नि।
कुन ब्रह्माण्डदेखि, कुन चाहिँ लोकदेखि आएछ यो महाविद्वान यस्ता बेवकुफ तर्क गर्ने?
अन्तमा के भन्नुहुन्छ त?
नेपालले इन्डियाको विरोध गर्नेमा सबैभन्दा अग्रपङ्क्तिमा नेपालका हिन्दूहरू नै छन्, त्यो कुरा याद राख्नुहोस् न तपाईँले।
अन्तमा के भन्न चाहनुहुन्छ हाम्रो जयमसी टिभी हेर्दै गरेका दर्शक महानुभावलाई तपाईँको राजनीतिक अपिल के छ?
मेरो राजनीतिक अपिल त यही हो, सबैले आफ्नो आफ्नो कित्ता प्रष्ट पारौँ। यो खोल्नुहोस् खोल्नुहोस्, स्वागत, एकदम स्वागत।
क्रिस्चियनहरू क्रिस्चियन पार्टी खोल्नुहोस्। अब मैले क्रिस्चियन पार्टी खोले सहायता गर्ने हो त तपाईँ क्रिस्चियन लिडर?
मैले किन सहायता गर्नु, म त अपिल गरिदिने हो। भएभरका जति पनि क्रिस्चियनहरू हुनुहुन्छ, वीरेन्द्र धनुषीज्यूले खोलेको पार्टीमा जानुहोस्, उहाँलाई सांसद बनाउनुहोस्। उहाँले संसदमा गएर हिन्दूहरूलाई मार गाली गरेपछि, लात हानेपछि बल्ल हिन्दूहरू जाग्छन् र चाहिँ बल्ल आफ्नो धर्म संस्कृतिको लागि सचेत हुन्छन् भनेर मैले त त्यो लाइनबाट तपाईँको लागि अपिल गरिदिने हो।
ए हाम्रा मान्छेलाई भनिदिनुहुन्छ, अहिले क्रिस्चियनहरूलाई भनिदिए जस्तै हुन्छ।
हो,
अभिषेकजी, तपाईँसितको आजको छोटो मिठो कुरा यत्तिकै राख्छौँ। तपाईँलाई परमेश्वरले आशिष दिउन्। धेरै धन्यवाद। नमस्ते।
जय शम्भु हजुर।